नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल महेन्द्र लर्नरमा। र हामीले चाहिँ यो युट्युब च्यानलबाट तपाईहरुलाई चाहिँ जो हाम्रो नेपाल सरकारले भिजिट नेपाल 2020 को जो चाहिँ हाम्रो लक्ष्य लिएको छ त्यसमा चाहिँ हामीले चाहिँ सक्दो सहयोग गर्नको लागि चाहिँ यो भिडियोहरू तपाईहरुमा प्रस्तुत गरिरहेका छौँ। यो भिडियोबाट तपाईहरुले चाहिँ पाउनुहुनेछ स्थानीय पर्यटकीय स्थलहरूको बारेमा केही जानकारी, त्यो जानकारी जसले गर्दाखेरि हामीलाई त्यो पर्यटकीय स्थल भ्रमण गर्नलाई चाहिँ एकदमै सजिलो हुनेछ र त्यो पर्यटकीय स्थलबाट चाहिँ हामीलाई के के कुरा चाहिँ फाइदा हुन्छ त्यसको बारेमा चाहिँ हामीले चाहिँ यहाँबाट थाहा पाउनेछौँ। प्लस पहिलाको जति पनि हाम्रो स्थानीय पर्यटकीय स्थलहरू थिए र अहिले चाहिँ थुप्रै नयाँ विशेषताका साथ त्यसमा चाहिँ हाम्रो त्यो स्थानीय पर्यटकीय क्षेत्रका समितिहरूले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन समितिले चाहिँ त्यसलाई चाहिँ बढाउने र ठुलो मात्रामा चाहिँ पर्यटकहरू भित्र्याउने लक्ष्य लिएको छ। र मलाई आशा छ यो भिडियोबाट तपाईहरुलाई धेरै सहयोग मिल्नेछ। त साथीहरू, यो भिडियोलाई कन्टिन्यू लास्टसम्म हेरिदिनु होला।
स्वागत छ साथीहरू तपाईहरुलाई। आज हामी जो भिडियो देखाइरहेको छौँ त्यो चाहिँ हाम्रो बेदकोट नगरपालिकाको छ र पहिला त्यहाँनिर खोला थियो, त्यसमा अहिले पुल बनिसकेको छ जो देखिरहनु भएको छ। र चाहिँ हामी पुगिसकेका छौँ बेदकोट तालको धेरै नजिकै। त यहाँ चाहिँ हामीलाई स्वागत गर्नको लागि चाहिँ एउटा यो रहेको छ जुन चाहिँ हाम्रो 2075 सालमा लेखिएको थियो, त्यही भएर त्यसमा 75 साल लेखेको छ। त साथीहरू, हामी चाहिँ यहाँदेखि म्यापबाट हेर्न सक्छौँ कि हामीलाई कुन ठाउँदेखि कहाँसम्म जानलाई चाहिँ सानो एउटा यो म्यापको थ्रुबाट चाहिँ हामी बेदकोट जान सक्छौँ, जस्तै कि हाम्रो धनगढीदेखि बेदकोटसम्मको लागि चाहिँ रहेको छ।
यस my friend, त हामीले यो जो चाहिँ हाम्रो ताल रहेको छ एकदमै अति सुन्दर दृश्य, त्यसको हामीले एराउन्ड सबै वरिपरितिरबाट अलिअलि हामीले दृश्यहरू क्याप्चर गरिसकेका छौँ। र मलाई लाग्छ आजको जो हाम्रो यो भिजिट थियो मलाई त एकदमै इन्जोयफुल लाग्यो, एकदमै नाइस, एकदम शान्त र हामीले पोखरीमा थुप्रै थरी थरीका माछाहरू पनि हेर्न पायौँ। प्लस यो हाम्रो जो चाहिँ वरपरको वातावरण, वन जङ्गल रुखहरू छ त्यसमा पनि हाम्रो थुप्रै राम्रो राम्रो चराहरूको सङ, म्युजिक, मेलोडीले गर्दाखेरि एकदमै आनन्दित बनाएको छ। र प्लस यसको जो चाहिँ हाम्रो तालको आकर्षणको रूपमा रहेको छ अहिले हाम्रो भ्यू टावर, त्यसको माथिबाट जो चाहिँ हामीले हेर्ने मौका पायौँ दृश्यहरू एकदमै मनमोहक र आकर्षक दृश्यहरू रहेको छ। र मलाई लाग्छ I hope तपाईँहरूलाई पनि यो भिडियोबाट थुप्रै रमाइलो मिलेको होला। र जो चाहिँ हाम्रो सरकारले 2020 भिजिट नेपाल लिएको छ यसमा तपाईँहरूले पक्कै पनि साथ दिनुहुनेछ र यो हाम्रो तर्फबाट एउटा सानो सहयोग। I hope तपाईँहरूले भिडियोलाई चाहिँ बढीभन्दा बढी लाइक गर्नुहुनेछ। प्लस अब चाहिँ हामीले तपाईँहरूलाई कुन क्षेत्रको चाहिँ बढी जानकारी गराउन सकौँ भनेर चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र त्यसको चाहिँ हामीले चाहिँ हजुरहरूमा प्रस्तुत गर्नेछौँ कि राम्रो दृश्यहरू प्लस भिडियोहरू ल्याएर। र प्लस यो चाहिँ हाम्रो जो चाहिँ च्यानल छ त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला।
स्टार्ट।
साथीहरू, तपाईँहरू यता देखिरहनु भएको छ थुप्रै ठुल्ठुलो माछाहरू छन् जो चाहिँ हामीले एकदम रोमाञ्चक दृश्य बनाउँछ। जो चाहिँ तालमा पनि हाम्रो धेरै ठुल्ठुलो माछाहरू जो चाहिँ हामीले यहाँ केही खानेकुराहरू दियो भनेपछि जस्तै कि भुजा अनि बिस्कुट दियो भनेपछि माछाहरूलाई पनि हेर्न पाउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ उतातिर लगभग 5 ठुल्ठुलो माछाहरूलाई चाहिँ देख्न सकिन्छ। मेबी हाम्रो क्यामेराले एकदमै क्लियर देखाइरह होला, देखिनु भएको छ? माछा पनि देखिन्छ
कता?
छ भने हाल्नु न बिस्कुट।
छैन, भुजा खाइसकेको। चौकीदार चौकीदार आएको,
कोही बात न।
चौकीदार सुन्नु। यी हेर, यी हेर, कति ठुलो छ, यी हेर किन हाल्नु।
छोडिदिनु, छोडिदिनु।
बाजे दोकान खुल्ला छ त्यहाँ? दोकान खुल्ला छ?
खुल्ला छ,
खुल्ला भएर
खुल्ला छ।
बिस्कुट डाँडा पराठा
क्यामेरामा त माछा कहाँ आउँछ यार, आँखामा मात्र आउँछ। भयङ्कर छ नि, 4-4 5-5 किलोको छ नि। धेरै ठुलो ठुलो माछा। ए नजान।
आया छन्। आया छन्।
चामल चामल हालेको न किन?
चामल ल्याऊ होइन बस बुलाओ यार।
कसलाई यतै अझ किनारमा हाल्नु न,
कहाँ त
यो चाहिँ किनारमा यता हाल्नु न, यता।
चामल खाँदैन।
हजुर यहीँको नयाँ मान्छे, मतलब बस्ने यहीँको मान्छे हो?
यहीँको बस्ने बेटको 2.5 वर्ष भयो ठ्याक्कै।
ए कति भयो बाजे यहाँ बस्या? 2.5 वर्ष भयो। ए अनि यहाँ चाहिँ तम खास के भएर चाहिँ बस्छ आयो त यहाँ?
म सेवक, वैद्यनाथ सिद्ध बाबाको सेवक, जसो
ए सेवक भएर। हजुर यहाँको पुजारी पनि भयो।
कहिलेकाहीँ पुजारी त
कतिजना छ यहाँ पुजारी?
पुजारी एक मेन पुजारी जो यो वैद्यनाथ सिद्धनाथको त एकैजना छन्, बाँकी बाहिरका पुजारी यो बाजेला आएका छन्।
हजुर। ए हजुर
पर उनको नाम जितबहादुर देउपा हो, कवि भगत हुन्, परिवार छन् झलारेनाथ।
हजुर। ए अँ अँ बाजे यहाँ अहिले हामी हेर्दा लाग्थ्यो बहुत माछा देखिन लाग्थ्यो। कति माछा छन् त यहाँ? ठुल्ठुला माछा छन् होइन?
ठुल्ठुला माछा छन्, 10 किलोसम्मको। अब त्यो त ठ्याक्कै गनिया छैन होइन, हुनन् अब ठुलो हिसाबको 2-4 टराली हुनन्।
अँ अनि खाना पिना के हाल्नु पर्छ कि नै माछाहरूलाई?
त्यो चारो हाल्नु पर्छ, चामल भयो, भुजा भयो, जुठो भात नै भुजा हाल्यो उत्रिन्छ, आउँछ खान्छ।
जो यहाँ घुम्न आउने मान्छेहरू हाल्लान्? ए ल ठिक छ।
शिवरात्रि यहाँ हुन्छ, मेला लाग्छ, सङ्क्रान्ति यहाँ हुन्छ, ग्रहणको भी पुस 15 बेलियो सभा आउँछ।
अँ अँ अँ
यो त धाम हो त।
अँ धाम यहाँ बहुत मान्छे घुम्दा आउन।
बहुत त कहाँ कहाँ ऊ पनि जेन्टेलम्यान भी आउँछन् यहाँ, जेन्टेलम्यान यहाँ
अँ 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 अनि पिकनिक खान आउँछन् कति?
पिकनिक खाने मान्छे त तल त कति आउँछन्, त्यो त पिकनिक स्पोट त कति छन् कति छन् अनगिन्ती।
कति छन् कति छन् माछा पनि देखिन लाग्छन् होइन?
खानु देखिन्न, हात जोड्नु शिव हुने, यहाँ माछा मारम खाम भन्ने खाने निगोदारी दुधदारी तलै काट तलै खाऊ, यहीँ एरिया उनकै हो, उनकै हो, शिवजीकै हो एरिया उनकै।
अँ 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 ए अनि अहिले त यो भ्यू टावर पनि बनाएर रहेछ।
अब भ्यू टावर बनिया पनि त 2 वर्षभन्दा नि 3 वर्ष भयो, उद्घाटन पोहोर भयो।
ए ल thank you thank you, धन्यवाद बाजे, थोडा थोडा बारेमा हामीलाई यहाँको बताइदिया होइन।
तर त शिवजी शिवधाम हो, बुढा बैद्यनाथ महादेव 1000 मतलब यो सतीयुगका जो भोलेनाथ सती माता रानी आफ्नो पतिको अभिमान आयो।
साथीहरू जो चाहिँ हाम्रो बेदकोट ताल रहेको छ यसको वरिपरि थुप्रै हामीसँग मन्दिरहरू रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पनि हामी यो बेदकोट लेकको दक्षिण साइडमा रहेका छौँ। यता पनि हाम्रो लगभग 4-5 वटा मन्दिरहरू रहेको छ र यो मन्दिर छ अलिकति हाम्रो राम्रो र दृश्य अरू पनि राम्रो राम्रो छ, उतातिर पनि छ अनि पछाडि पनि छ। र चाहिँ हाम्रो पछाडितिर चाहिँ जो दृश्य देखिरहेको छ त्यो चाहिँ हाम्रो बेदकोट तालको छ। अनि
त साथीहरू यो चाहिँ हाम्रो बेदकोट तालको चाहिँ वरपरको दृश्य रहेको छ, जुन चाहिँ हामीले सबै साइडहरूबाट लिएका थियौँ। त देखिरहनु भएको छ कि यहाँ चाहिँ थुप्रै बोट बिरुवाहरू रहेका छन् र तालको
सुन्दर दृश्य र त्यहाँ बिचमा चाहिँ हाम्रो भ्यू टावर पनि देखिएको छ र त्यो सँगसँगै तालको अति सुन्दर दृश्यहरू जो चाहिँ हामीले फोटोको माध्यमबाट यहाँ चाहिँ अपलोड गरेका छौँ। र भ्यू टावरबाट खिच्दाखेरि चाहिँ हाम्रो केही फोटोको दृश्यहरू यस्तो रहेको थियो। जस्तै कि हाम्रो पश्चिम साइडतिर चाहिँ भ्यू टावर रहेको छ, जहाँबाट चाहिँ हामीले यो फोटोहरू चाहिँ लिएका थियौँ र एकदमै राम्रो दृश्य रहेको थियो। र केही चाहिँ मेरो एक दुईवटा चाहिँ आफै घुमिरहेको फोटोहरू छ। Thank you साथीहरू चाहिँ।